पछिल्लो केही समय यता सिंगो मुलुक नै सहकारी प्रकरणमा अल्झिरहेको अवस्थामा काठमाडौँको न्युरोडका व्यापारीहरूले यो समस्या चाँडो समाधान गर्न माग गरेका छन्। सहकारी क्षेत्रमा आएको संकटका कारण व्यवसाय फस्टाउन नसकेको तथा होलसेल बजारमा ठूलो असर परेको उनीहरूको गुनासो छ। वैदेशिक रोजगारीमा जानेहरूको लर्कोले पनि व्यापार दिन प्रतिदिन घट्दै गइरहेको उनीहरूको तर्क छ। राष्ट्रिय व्यापार संघका उपाध्यक्ष वैकुण्ठ दाहालले सहकारीको समस्याले होलसेल बजारमा धेरै ठूलो नकारात्मक असर परेको गुनासो गरे। उनले सो समस्या समाधान गर्न र बैंक तथा वित्तीय संस्थाहरूलाई साना तथा मझौला व्यापार व्यवसायमा लोन प्रवाह गरिदिन पनि सरकारसँग माग गरे।
त्यो हो, अहिले यो सहकारीमा जसरी समस्या आयो नि, त्यसले गर्दाखेरिमा यो हाम्रो होलसेल व्यापारलाई चाहिँ धेरै असर गरेको छ। बैंकले पनि ठुल्ठुला व्यापारीहरूलाई चाहिँ सहज रूपमा लोन दिने होइन, अब अलि साना मझौला व्यापारीहरूलाई चाहिँ लोनको प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरिमा चाहिँ लोन हुन्छ हुन्छ भन्ने होइन, त्यसपछि प्रक्रिया अब अलि अन्तिम अन्तिम हुन लागेपछि ल तपाईँको यो फलानु डकुमेन्ट पुगेन भन्ने फिर्ता गरिदिने होइन, आदि इत्यादि समस्याहरू छ है। त्यो म के भन्न चाहन्छु भने यो बैंकरहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले ठुला र सानालाई भेदभाव नगरिकन होइन लोन पनि प्रवाह गर्नुहोस् होइन।
पुस्तक व्यापारीहरू पनि युवा पुस्ता +2 सकिएपछि विदेशिने क्रम बढेकाले व्यापार ठप्प भएको बताउँछन्। खाँडादेवी सेकेन्ड ह्यान्ड बुक सपका सञ्चालक आशिष खत्रीले गत वर्षको तुलनामा यस वर्ष पुस्तकको व्यापार 50% भन्दा बढी घटेको बताए। पढ्ने उमेरका युवाहरू विदेश जाने भएपछि व्यापार घट्ने कुरा स्वाभाविकै हुने उनको बुझाइ छ।
धेरै जस्तो युवाहरू चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने होड चलिरहेछ। अहिलेसम्म भन्ने हो भने चाहिँ अब हाम्रो स्कुल लेभल र अब कलेजको 11, 12सम्म त अब ठिकै ठिकै जस्तो छ, तैपनि सन्तोषजनक छैन। अब ब्याचलरमा भन्ने हो भने त अहिले ब्याचलरको त एकदमै जिरो नै छ। अब हाम्रो अहिले 25% बुक पनि अब नयाँ ल्याउँदाखेरि पनि 4-5 सेटभन्दा बढी बेच्न सकिरहेको छैनौँ।
जुत्ताको व्यापार गर्दै आएका व्यवसायीहरूले पनि जुत्ता लगाउने जनशक्ति बाहिर गएकाले आफूहरूको व्यापार नभएको बताएका छन्। जुत्ता लगाउने युवा उमेरका मानिसहरू विदेशमा रोजगारीका लागि जाने क्रम बढेकाले जुत्ताको व्यापार विगतको भन्दा 25% पनि हुन नसकेको दावा सुज एन्ड फेसन सेन्टरका सञ्चालक छावा सिरिङ लामाको अनुभव छ। उनले बजारमा ग्राहकको नै अभाव देखिएको बताए।
अहिले तपाईँ चाहिँ यसरी तपाईँ माओवादीको पसलको ठाउँमा यसरी तपाईँ चाहिँ हामी खाली हात बस्ने ठाउँै होइन नि यो। तपाईँ चाहिँ नि पुरा अब चाहिँ प्याक हुने, रोड प्याक हुन्थ्यो, तपाईँ चाहिँ कस्टमरसँग बोल्नलाई चाहिँ अब फुर्सद हुँदैन थियो। अहिलेको अवस्थामा तपाईँको चाहिँ नि रिटेलभन्दा पनि होलसेल नाजुक भइसक्यो।
भूकम्प र कोभिड महामारीपछि आफूहरूको व्यापार खस्किँदै गएको नमुना फेसन कलेक्सनका नवराज गौतमले बताए। उनले सहकारीको बचत रकम फिर्ता नहुँदा पनि व्यवसाय चलाउन कठिन भएको उल्लेख गरे।
खै मन्दी भन्छन्, अब मन्दी अब के को मन्दी हो यो? अब भूकम्प लकडाउनदेखि नै यस्तै यस्तै छ। 10 दिन हो भिडभाड हुनेको, खासै त्यस्तो व्यापार चाहिँ खासै त्यस्तो छैन। पोहोर पोहोरको हिसाबमा त आधी छ नि, मन्दीको कारण भन्छन् सबैजनाले, अब त्यही त हो नि। सामान अब महँगो पनि छ, अब बजारमा पैसा निस्किएको छैन भन्छन्, फाइनेन्सले पैसा दिएको छैन भन्छन्, राखेको डिपोजिट राखेको पैसा दिएको छैन भन्छन्, फिर्ता आएको छैन भन्छन्। अब हामी पनि अर्को ठाउँमा जाँदाखेरि हामीसँग पैसा हुँदैन, त्यही हो।
व्यापारीहरूका अनुसार देशभित्रै रोजगारी अभिवृद्धि गर्ने र सहकारी लगायतका वित्तीय संस्थाहरूलाई व्यवसाय मैत्री बनाउन सके मात्रै मुलुकमा व्यापार व्यवसाय फस्टाउने भएकाले यस काममा सरकारले विशेष ध्यान दिन आवश्यक रहेको छ। राष्ट्रिय व्यापार संघका उपाध्यक्ष दाहालले बैंकहरूले ठूला व्यापारीहरूलाई मात्र ऋण दिने भएकाले पनि आफूहरू मारमा परेको बताए। यस्तो अवस्थामा सरकारले आफूहरूको संरक्षण हुने गरी कानूनी व्यवस्था गर्नुपर्ने न्यू रोडका व्यापारीहरूको माग छ।